जीवन एकदमै फुल जस्तो छ है हजुर। जिउने तरिकामा फरक पर्छ। तपाईँ कसरी जिउनुहुन्छ? गुको किरा जसरी जिउनुहुन्छ कि सुगन्ध छर्ने बासना अथवा मैनबत्ती भएर जिउनुहुन्छ? मलाई चाहिँ के लाग्छ भन्दाखेरि म मैनबत्ती अथवा बासना छर्ने फुल भएर जिउन चाहन्छु। तपाईँहरू सबैजनालाई धेरै धेरै नमस्कार छ, हृदयदेखि नै धेरै धेरै सम्मान छ। यहाँहरू सबैजनाले मेरो भिडियो हेरिरहनु भएको छ। भिडियो हेर्नुहुने जति पनि मित्रहरू, साथीभाइ, दिदीबहिनी, दाजुभाइ सबैजनालाई एकदम हृदयदेखि नै सम्मान छ अनि नमस्कार पनि छ। अनि यो भिडियो चाहिँ आज अलिकति इन्फर्मेटिभ अब भिडियो बनाउन लागिरहेको छु। तपाईँहरू सबैजनाले सक्दो सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। अनि त्यसपछि कमेन्ट समेन्ट यसो राम्रो नराम्रो के कस्तो छ यहाँहरू सबैजनाले गर्न सक्नुहुन्छ। म चाहिँ यतिखेर सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका बुङ्गाथली भन्ने गाउँमा छु यतिखेर, र बुङ्गाथली भन्ने गाउँमा नै म बस्ने गर्छु। मेरो जन्मथलो नै यही हो। अनि सबैजना साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरू है गाउँ छोडेर लाखा पाखा लागिसक्नुभयो। अब यो अवस्थामा जानु हुँदैन भनेर भन्न पनि सकिँदैन, नजा भनेर भन्न पनि सकिँदैन। सबैको आफ्नो स्वतन्त्रता छ। तपाईँहरू सबैजना जानुभएको छ, देश विदेशमा छरिएर बस्नु भएको छ। तपाईँहरू सबैजनालाई एकदम हृदयदेखि नै एकदम सम्मान छ, माया छ, नमस्कार पनि छ। अनि तपाईँहरू जति जो जो जहाँ रहनु भएको छ, सबैभन्दा पहिला त तपाईँहरूको सुस्वास्थ्यको एकदम दीर्घायुको कामना गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई रोग नलागोस्, भगवान् सधैँभरि दाहिने परोस्, सधैँ सकारात्मक सोच मात्रै पलाओस्। तपाईँहरूलाई मेरो एकदम शुभकामना छ। अनि अर्को कुरो, मैले केही कुराहरू गर्न खोजिरहेको छु। अवस्थाले सायद त्यो कुराहरू मिट हुन नसकेको पनि हुनसक्छ, तर म मिट गराउने प्रयास गर्नेछु। केही दिन पछाडि फरक फरक भिडियोहरू हैन, आफ्नो हातमा भएको सिपहरूको भिडियो तपाईँहरूको माझमा म पक्कै पनि ल्याउने नै छु। जुन कुरा आजको दिनमा, आजको अवस्थामा हामी सबैजनालाई नभई नहुने चिज हो। म ती कुराहरू चाहिँ सानो प्रयास गर्दैछु। अनि र अर्को कुरो के पनि प्रयास गर्दैछु भन्दाखेरि, हाम्रो गाउँमा मात्र नभइकन तपाईँ हामी सबैजनाको गाउँमा, अर्थात् नेपाल अधिराज्यभरि नै सायद विदेश नगएको कुनै पनि घर छैन होला। सबै घरबाट विदेश गएको छ। यानि कि 99% घरबाट चाहिँ हरेक मान्छेहरू चाहिँ विदेश गएकै हुन्छ हेर्नुहोस्, होइन। चाहे रोजगारीको सिलसिलामा होस्, चाहे पढाइको सिलसिलामा होस्, होइन, सबैजना कुनै न कुनै प्रपोज बोकेर विदेश जानुभएको छ। म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ सबैजना मित्रहरूलाई मेरो एकदमै सम्मान छ। तपाईँहरू सबैजनाले हासिल गर्नुभएको सिप, हासिल गर्नुभएको ज्ञान, अनि त्यसपछि तपाईँहरूले कमाउनु भएको तपाईँको सम्पत्ति, म चाहन्छु भोलिको दिनमा आफ्नो देशलाई काम लागोस् भनेर भन्न चाहन्छु है। तपाईँले कमाउनु भएको सम्पत्ति अनि तपाईँले आर्जन गर्नुभएको ज्ञान भोलिको दिनमा देशमा लगानी गर्यो भनेदेखि त्यसले सकारात्मक परिवर्तन आउन सक्छ। तपाईँहरूले गर्नै पर्छ त्यति चाहिँ। तपाईँहरूले यदि त्यति गर्नुभयो भनेदेखि भोलिको दिनमा देशमा बसिरहनुभएका गरिब दिनदुखीहरूले पनि भोलिको दिनमा रोजगारी पाउने थियो कि होइन, धेरै नै राम्रो हुनेछ। अनि अझै अर्को कुरा मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, तपाईँ हरेक व्यक्तिहरू हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिजना विदेशमा हुनुहुन्छ, म अब केही दिनमा तपाईँहरू सबैजनाको अर्थात् तपाईँ दाजुभाइ दिदीबहिनीहरूको हैन हप्ताको एकचोटि तपाईँहरूको गाउँघरमा गएर अथवा घर घरमा गएर तपाईँको घरको अवस्था, वास्तविक अवस्था कस्तो छ तपाईँलाई म पक्कै पनि जानकारी गराउनेछु। गाउँघरको वास्तविक अवस्था कस्तो हुन्छ तपाईँलाई म पक्कै पनि जानकारी गराउनेछु। अनि र अर्को कुरा, गाउँघरमा आजकल यतिखेर के चलिरहेको छ भन्ने कुरा कसैले कसैलाई भन्नै नपर्ला है। यतिखेर गाउँघरतिर चाहिँ एकदमै कमाउ धन्दा बबाल मौलाइरहेको छ, कमाउ धन्दा बबाल मौलाइरहेको छ यतिखेर गाउँघरतिर। सबै सेटिङमा हेर्नुहोस् हजुर है। काम कस्तो गर्छ भन्ने कुरा पनि म भिडियो नै बनाउँछु, सायद आज नै बनाउँछु होला तपाईँहरू सबैजनाको लागि। एकचोटि राम्रोसँगले हेरेर मनन गरिदिनुहोस् हैन। अनि आजको दिनमा तपाईँ हामी यसरी एकअर्कामा मनको कुराहरू साटासाट गर्ने मौका हाम्रो यो सामाजिक सञ्जालबाट मिलेको छ, निकै नै खुसी लागिरहेको छ। हिजोको दिनमा किटकिटे मोबाइल, टिकटिके मोबाइल बोक्न पाउँथेन, आज एन्ड्रोइड रे, आइफोन रे, के के हो के के, यी कुराहरूबाट चाहिँ तपाईँहरूसँग मैले जोडिने मौका पाइरहेको छु, एकदम खुसी लागिरहेको छ भन्दै आजको भिडियो चाहिँ यति नै गरौँ होला। जय देश, लभ you.